नमस्कार, म जगदीश खड्का। यतिखेर म मेरो हातमा कपर हेडेड ट्रिङ्केट स्नेक छ। यसलाई चाहिँ हामीले पाल्पा तानसेनको बसन्तपुरबाट रेस्क्यु गरेका थियौँ। आज म हजुरहरूलाई यसको बारेमा केही जानकारी गराउन चाहन्छु। यसको साइन्टिफिक नेम चाहिँ सिलोग्नाथस रेडिएटस हो भने नेपालीमा यसलाई चाहिँ शृङ्गारे सर्पको नामले चिनिन्छ। यो चाहिँ एकदमै अविषालु सर्प हो र यसले टोकेको खण्डमा हामीलाई विष लाग्दैन। तथापि यसले टोकेको खण्डमा तपाईँहरूले टिटनसको सुई भने लाउनुपर्छ, किनकि यसले मुसाहरू खाने गरेको हुन्छ र मुसाहरू खाँदाखेरि ब्याक्टेरियाहरूले गर्दा हाम्रो घाउहरूमा अलिकता बल्झाउन सक्छ र अलिकता धेरै नै समस्या हुन गर्न सक्छ। यो सर्पलाई अब तपाईँहरूलाई मैले चिन्ने तरिका सिकाउन चाहन्छु। यो सर्प चाहिँ तपाईँले हेर्दा चाहिँ यसको एकदमै सजिलो तरिका छ। यसको टाउको एकदम सानो हुन्छ, एकदम लामो हुने भए तापनि यसको यो शरीरमाथिको यो डर्सल पार्ट चाहिँ यसको चाउडा लाइनिङ हुन्छ, माथिको एकदम मोटो किसिमको धर्का जस्तो हुन्छ भनेपछि अरू चाहिँ मसिनो किसिमको हुन्छ। र यसको टाउको हेर्दा चाहिँ तपाईँको आँखाको नजिकै हेर्दा तिनवटा लाइनिङ हुन्छ, एउटा चाहिँ तलतिर गएको हुन्छ, दुईवटा चाहिँ यस्तो साइड साइडमा गएको हुन्छ भने घाँटीप्रति गोलो घुमेर बसेको एउटा धर्का हुन्छ। र यसलाई हामीले सर्प भनेको हाम्रो प्रकृतिको एउटा अनुपम उदाहरण हुँदाखेरि यसलाई नमारौँ भन्नेमा हामी लागेका छौँ। र यसले हाम्रो पृथ्वीमा अब किसानले खेती गरेको चामलहरू अब चामलहरूमा मुसाहरूले जति क्षति गर्छ त्यसलाई चाहिँ यसले कन्ट्रोल गर्ने गर्छ। त्यसैले यसलाई नमारौँ। अब तपाईँहरूले यसलाई चिनिहाल्नुभयो, यसले यो चाहिँ विषालु हुँदैन, विष हुँदैन। त्यसैले यो सर्प देख्नुभयो भने तपाईँले नमारिकन हामी जस्तै स्नेक रेस्क्युअरलाई कल गर्न पनि सक्नुहुन्छ, कल गरेर रेस्क्यु गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर चाहिँ तपाईँको मेरो एउटा स्नेक रेस्क्युअर जगदीश खड्का भन्ने फेसबुक पेज पनि छ, त्यसमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसैले आज हामी यसलाई रिलिज गर्नको लागि गएका छौँ। यो सर्प चाहिँ हेर्दाखेरि यसमा चाहिँ एउटा ट्युमर पनि देखिएको छ, तर यसलाई अब यसलाई हामीले प्रकृतिमा छोडेपछि यसले ट्युमर यहाँ छ, यस्तो छ, यो ट्युमर हो यसको चाहिँ।
ट्युमर देखाउनु।
यो चाहिँ अहिले ल्याउँदा यो बाइकमा अड्किएको अवस्थामा थियो, त्यसैले यो एकदमसित अहिले चाहिँ डिएक्टिभ त्यस्तो छैन यो चाहिँ। त्यसैले अब हामीले यसलाई यसको नेचुरल हेबिटेटमा छोडेर यसलाई हामीले बचाउन प्रयास गर्छौँ। धन्यवाद।
तल तल तल।